अन्तत दर्शकवृन्दहरू, भुन्टीको श्रीमान भूपेन्द्रलाई त्यस्तो अवस्थामा पुर्याउने जेरी र उसको बुवालाई भने कानुन बमोजिम सजाय हुने भइसकेको छ। हजुरहरूलाई पनि थाहा नै होला, पछिल्लो समयमा भने भुन्टी र भूपेन्द्रको अवस्था कस्तो छ भनेर हेर्नको निम्ति जेरीले भने नकाब लगाएर हस्पिटलमा आएकी थिइन् र त्यही समयमा भुन्टीले मेसो पाइसकेकी छिन् कि मेरो श्रीमान भूपेन्द्रलाई आज यस्तो अवस्थामा पुर्याउने अरू कोही नभएर यही केटी नै हुनुपर्छ भनेर। त्यसैले अब आउने आगामी दिनमा भने भूपेन्द्रलाई त्यस्तो अवस्थामा पुर्याउने जेरी र उसको बुवालाई भने कानुन बमोजिम सजाय हुने भइसकेको छ। तर भूपेन्द्र भने अब आफ्नै घरमा बस्न पनि नपाउने भएका छन्। जसरी भुन्टीलाई दोषी ठहराएर विगतको दिनमा घरबाट गलत्याउँदै निकालेका थिए, अब भूपेन्द्रलाई पनि उसकी भाउजूले गलत्याएर घरबाट निकाल्दै हुनुहुन्छ। साथीहरू, यदि तपाईहरूलाई पनि अब भूपेन्द्रलाई त्यस्तो अवस्थामा पुर्याउने जेरी र उसको बाबाका गुन्डाहरूलाई चाँडोभन्दा चाँडो सजाय दिनै पर्छ भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा जेरी र उसको बाबाको गुन्डाहरूलाई सबैलाई चाँडोभन्दा चाँडो सजाय हुनुपर्छ र भूपेन्द्र चाँडै निको हुनुपर्छ भनेर अवश्य लेखिदिनु होला अनि भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। स्वागत छ तपाईहरूलाई बादल अफिसियलको भुन्टी रिभ्यूको नयाँ भागमा। साथीहरू, हजुरहरूलाई पनि थाहा नै होला, भूपेन्द्रको अवस्था देखेर बालकुमारीले भने अब भूपेन्द्रसँग कुनै पनि अपेक्षा राख्न मिल्दैन भनेर बालकुमारी, भूमिका र भीम भने गाउँमा गइसकेका छन्। तर बालकुमारीको छोरी भूमिकाको विवाह गराउने कुरालाई लिएर यति बेला गाउँमा भने विवाद उत्पन्न भइसकेको छ। भूमिकाको विवाह गराउनको निम्ति दाईहरूले केही सहयोग गर्छन् कि भनेर बालकुमारी र भूमिका भने सहर पसेको दृश्य त हामी सबैले देखिसकेका थियौँ। तर भूपेन्द्रको त्यस्तो अवस्था भएको कारणले ठुलो दाईले पनि केही पनि सहयोग नगर्ने भइसकेपछि बालकुमारी, भूमिका र भीम भएर गाउँतर्फै फर्किएका थिए। तर गाउँमा गएर जग्गा धितो राखेर भूमिकाको विवाह गराउने भन्ने कुरा थाहा पाइसकेपछि भीम पनि एकदमै धेरै चर्कित परिसकेका छन्। भीमले सोचेका थिए कि गाउँमा गएर जग्गा धितो राखेर भए पनि अलिकति पैसा बुवासँग मागेर बिजनेसमा लगाउनु पर्यो, सानोतिनो व्यापार सुरु गर्नु पर्यो भनेर। तर आज भीमको त्यो सपना पनि पुरै चकनाचुर हुन पुगिसकेको छ। भीमले सोचेका ती सबै कुरा भने असफल हुन पुगिसकेको छ। भूमिकाको विवाह जग्गा धितो राखेर गरिदिने भनेर बालकुमारीले भने बारम्बार आफ्नो श्रीमानसँग प्रस्ताव राखिरहेकी छिन्। तर भूपेन्द्रको बुवा अर्थात् बालकुमारीको श्रीमानले भने सबै छोराहरूलाई एकैसाथ राखौँ, त्यहाँबाट बल्ल यो कुराको छिनोफानो गरौँला भनेर यति बेला भूमिकाको विवाहलाई भने रोकिदिनु भएको छ। साथीहरू, भूमिकालाई भने उता विवाह गर्ने केटा पक्षले फोन गरेको गरी गरिरहेका छन्। हामीले भने अनुसार हामीलाई गिफ्ट दिनुपर्छ भनेर बारम्बार भूमिका र बालकुमारीलाई धम्काइरहेका छन्। या त त्यो धम्काइ हो या त त्यो मागेको नै हो साथीहरू। तर भूमिकाले भने एकदमै धेरै गलत घरकासँग सम्बन्ध जोड्दैछिन्। मलाई थाहा छ त्यो घरको केटा त असल छ, तर अरू सदस्य भने एकदमै धेरै खराब छन्। उनीहरूले भने त्यति धेरै गिफ्ट माग्नु नै नपर्ने थियो। साथीहरू, अब जे हुन्छ त्यो त राम्रैको लागि हुन्छ भने चाहिँ भुन्टीले भने फेरि पनि भूपेन्द्रको सहयोग गरिरहेकी छिन्। भूपेन्द्र हस्पिटलको खाटमा थन्किएर बस्दा समेत भूपेन्द्रलाई कसैले ख्याल वास्ता नगर्दा समेत भुन्टीले भूपेन्द्रको ख्याल र वास्ता भने गरिरहेकी छिन्। भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याउने को होला त भनेर बारम्बार त्यसको छानबिन पनि गरिरहेकी छिन्। जबदेखि भूपेन्द्र त्यो अवस्थामा पुगेका छन्, न त भूपेन्द्र हिँड्न नै सक्छन्, न त भूपेन्द्र बोल्न नै सक्छन्। यदि भूपेन्द्र बोल्न सक्दिएको भए त आज भूपेन्द्रलाई त्यो अवस्थामा पुर्याउने जेरी र उसको बाबाका उसका गुन्डाहरू भने आजसम्म त पक्राउमा पर्ने नै थिए होला।
तर भूपेन्द्र बोल्न नसक्ने भएको कारणले यति बेला धेरैभन्दा धेरै तनाव भने उत्पन्न भइसकेको छ। साथीहरू, विगतको समयमा जे जस्तो समस्या आए पनि भुन्टीले डटेर त्यो समस्याको समाधान गरिरहेकी छिन् र आशा छ कि आगामी दिनमा पनि भुन्टीले कतैबाट न कतैबाट सहयोग जुटाएर सबै समाचारहरू पत्ता लगाएर सबै ती कुराहरू पत्ता लगाएर जेरी र उसको बाबालाई जेलमा खान्नको लागि पक्कै पनि धेरैभन्दा धेरै मेहनत भने अवश्य गर्नेछिन् र यो कुराको छिनोबानो भुन्टीले अब चाँडै गर्नेछिन्। साथीहरू, हजुरहरूलाई पनि थाहा नै होला भूपेन्द्रको अवस्था केही दिनदेखि एकदमै धेरै गम्भीर छ। भूपेन्द्रलाई उसको दाइले हेर्नु भएको छ, तर भाउजूले भने भूपेन्द्रलाई आँखा फुट्न समेत रुचाउनु भइरहेको छैन। भूपेन्द्र घरमा आउँछन् कि भन्ने डरले भूपेन्द्रलाई घरमै पस्न नदिने जस्ता कुराहरू पनि यति बेला भूपेन्द्रको भाउजूले गरिराख्नु भएको थियो। भूपेन्द्रको दाइले बारम्बार भूपेन्द्रको भाउजूलाई सम्झाएर उरेर हस्पिटलसम्म त आउनु भएको थियो, तर भोलि बिहानै भूपेन्द्रलाई लिएर घर जाँदा भने घरको गेटमै भाउजू उभिएको देख्दा सबैजना चर्कित परेका छन्। साथीहरू, हजुरहरूलाई के लाग्छ त अब आउने आगामी दिनमा के साँच्चीकै भूपेन्द्रको भाउजूले भूपेन्द्रलाई त्यहाँबाट निकालिदिएर भूपेन्द्र भने आउने दिनमा भुन्टीकै कोठामा गएर बस्नुपर्ने समस्या आउला त? हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। मलाई त अब भूपेन्द्रको भाउजूले भूपेन्द्रलाई त्यहाँबाट निकालिदिए पनि भुन्टीले आफ्नै कोठामा लगेर केही काम गरेर अलिकति पैसा कमाएर भए पनि भूपेन्द्रको हेरविचार अवश्य गर्नेछिन्, किनभने भुन्टीले भने भूपेन्द्रलाई चोखो माया गर्छिन्। त्यसैले उनले भने भूपेन्द्रको हेरविचार अवश्य गर्नेछिन् र यो कुरामा भने भूपेन्द्रको दाइले पनि भुन्टीको पुरा समर्थन गर्नुहुन्छ। हजुरहरूलाई आगामी दिनको भुन्टी सिरियल के कस्तो लाग्दैछ त अवश्य कमेन्ट बक्समा भनिदिन पनि नभुल्नुहोला। हस्त साथीहरू, यस्तै यस्तै मुभी रिभ्यू, सिरियल रिभ्यूहरू हेर्नको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गरिदिएर भिडियोलाई एक लाइक गरिदिन पनि अवश्य नभुल्नुहोला। हस्त म बादल अफिसियल हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। धन्यवाद।